तपाईँ र मेरो लागि स्वस्थ। आज हामी परमेश्वरले एउटा वचनको खण्ड दिनुभएको छ, पद, त्यसैबाट आज हामी हेर्नेछौँ। र हाम्रो देशलाई परमेश्वरले स्वस्थ पार्ने प्रतिज्ञा गर्नुभएको छ। पहिलो कुरो हामी परमेश्वरले के भन्नुभएको छ त? मेरो आफ्नै नाउँ दिएको प्रजा, मेरो आफ्नै नाउँ दिएको प्रजा को हो? मेरो आफ्नै नाउँ दिएको प्रजा को हो? मेरो आफ्नै नाउँ दिएको प्रजा आफैलाई भनेको छ, आफैलाई नम्र पार्नु भनेको छ। आवाज मिला ट्याँ ट्याँ गर। मेरो आफ्नै नाउँ दिएको प्रजा आफैलाई नम्र पारेर भनेको छ। सुन्नुहोस्, तपाईँको जीवनमा तपाईँलाई पहिलो कदम, तपाईँको पहिलो बाटो, सुन्नुहोस् है, पहिलो कदम, पहिलो बाटो तपाईँको जीवनको लागि परमेश्वरमा उक्लिने खुड्किलो चाहिँ तपाईँको के हो त? नम्रता भनेको छ। कुरा बुझ्दै हुनुहुन्छ? नम्रता भनेको छ। परमेश्वरमा तपाईँ उक्लिने खुड्किलो तपाईँको लागि परमेश्वरले भन्नुभएको छ, पहिलो खुड्किलो चाहिँ के हो त? नम्रता भनेको छ। के हो रे? नम्रता। नम्रता भनेको के रहेछ रे? नम्रता भनेको के रहेछ? पहिलो खुड्किलो अथवा पहिलो सिँढी। कहाँ जाने सिँढी रे? बुझ्दै हुनुहुन्छ? पहिलो खुड्किलो, पहिलो खुड्किलो। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वर कहाँ जाने के रे? पहिलो खुड्किलो। सबैले भन्नुहोस् त, पहिलो खुड्किलो। यदि तपाईँ परमेश्वर कहाँ जानको लागि तपाईँले पहिलो खुड्किलो बनाउनु भएन भने तपाईँ परमेश्वर कहाँ जानु हुँदैन। नम्रता भनेको तपाईँले परमेश्वरको वचन अनुसार आफैलाई तपाईँले सहज रूपमा आफ्नो जीवनमा आज्ञा पालना गर्नु हो। नम्रताहरूले चाहिँ अधिकार प्राप्त गर्न सक्छन्। अधिकार भनेको चाहिँ ती कुराहरू हो जुन परमेश्वरबाट आएको छ। आमेन। परमेश्वरबाट आएको छ। परमेश्वरबाट आएको कुरोहरू चाहिँ उनीहरूले आफै नै आफ्नो जीवनमा आफैमा उनीहरूले प्राप्त गर्न सक्छौँ। त्यही भएर परमेश्वरको वचनले बताएको छ, परमेश्वरको वचनले भनिएको छ, परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार प्राप्त गर्नेछ। अब तपाईँले मेरो जीवन चाहिँ हामी नम्रताको जीवन हुन जरुरत छ। नम्रता भनेको त्यो हो, तपाईँको जीवनमा आलोचना आउँदै गर्दा, आलोचना तपाईँको जीवनमा हुँदै गर्दा तपाईँले त्यसलाई सहन सक्ने हृदय तपाईँको जीवनमा हुन जरुरत छ। नम्रताको पहिलो खुड्किलो त्यो हो। त्यही भएर मत्तीको पुस्तकमा परमेश्वरले बताउनु भएको छ, भन्नुभएको छ, धन्य तिनी नम्र हृदय हुनेहरू। प्रभु बुझ्दै हुनुहुन्छ? धन्य नम्र हृदय हुनेहरू, किनभने नम्र हृदय भएकाहरूले नै परमेश्वरको अधिकार प्राप्त गर्छ। नम्र हृदय भएकाहरूले आफ्नो घरलाई स्वस्थ पार्ने काम गर्छ। देशलाई मात्रै स्वस्थ बनाएर हुन्छ? आफ्नै छोराछोरीहरू स्वस्थ छैन, आफ्नै परिवार स्वस्थ छैन, आफ्नै जीवन स्वस्थ छैन भने तपाईँले र मैले देशलाई मात्रै स्वस्थ पारेर हुन्छ? तपाईँको हृदय नै स्वस्थ छैन भने मण्डललाई स्वस्थ पारेर हुन्छ? के भनेको छ वचनले? म स्वस्थ पार्नेछु। पहिला हाम्रो हृदय स्वस्थ हुनु पर्यो। हाम्रो हृदयमा स्वस्थ हृदय हुनु पर्यो। हाम्रो हृदयमा नि हृदय स्वस्थ भएन भने तपाईँ र म परमेश्वरको नजिकतामा जान सक्दैनौँ। हृदय स्वस्थ हाम्रो जीवनमा विभिन्न कुराहरू हुन सक्छ, विभिन्न कुराका रोगहरू लाग्न सक्छ, हैन? घमण्डको रोग, रिसको रोग, लाभको रोग, हैन, लोभको, ईर्ष्याको रोग, डाहाको रोग, अरूलाई प्रेम गर्न नसक्ने रोग, परमेश्वरको वचन नमान्ने रोग, हैन? हाम्रो आत्मिक जीवनमा चाहिँ विभिन्न किसिमको, छोडिदिनु यसलाई। जब वचनको बेला समस्या आउँछ भने हामीले बुझ्नुपर्छ। पहिलो कदम चाहिँ हामी आफैले आफैलाई नम्र तुल्याउनुपर्छ। जब नम्र बनाउँछौँ, जब नम्र हुन्छ है, तब बल्ल हामी परमेश्वर कहाँ जान सक्छौँ। जब बल्ल हामी परमेश्वर कहाँ जान सक्छौँ, बल्ल हामीले परमेश्वरसँग सम्बन्ध गाँच्न सक्छौँ। बल्ल हाम्रो परमेश्वरसँग सम्बन्ध गाँसिन्छ। परमेश्वरको वचन याकुबको पुस्तक 4:10 ले हामीलाई के भन्छ भन्दाखेरि, याकुबको पुस्तक 4:10 ले बताएको छ, परमप्रभुको सामुन्ने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। विनम्र तुल्याऊ भनेको छ। छेउको साथीलाई भन्नुहोस् त, विनम्र, विनम्र तुल्याऊ भन्नुभएको छ भन्नुहोस्।
विनम्र तुल्याऊ, विनम्र तुल्याऊ।
के तपाईँ विनम्र हुन चाहनुहुन्छ? के अरूले दिएको अर्ती स्वीकार्न चाहनुहुन्छ?
आमेन।
ल स्वीकार ल, हैन? तँ जस्तो मान्छेले सिकाए मैले सिक्ने हो, हैन? विनम्र भनेको के हो? विनम्र भनेको तपाईँ र मैले सबै कुरामा आफैलाई होचिराख्नु। कुरा बुझ्दै हुनुहुन्छ नि? आफैलाई विनम्र बनाइराख्नु, परमेश्वरको नजिकतामा आफैलाई रहिराख्नु। जब विनम्र व्यक्ति हुन्छ नि, उसले आफैलाई नम्र बनाउँछ, त्यो चाहिँ परमेश्वरको प्रिय भएर आउँछ। परमेश्वरको प्रिय, परमेश्वरले चाहेको। विनम्र भनेको तपाईँले र मैले नि संसारको कुराबाट अलग बस्नु, संसारको थोकबाट अलग बस्नु, मानिसले भनेका कुराहरूबाट अलग बस्नु, मानिसले बताएको कुराबाट अलग बस्नु। र बुझ्दै हुनुहुन्छ? जब तपाईँ विनम्र हुनुहुन्छ नि, बल्ल तपाईँको सम्बन्ध पितासँग हुन सुरु गर्छ। बल्ल तपाईँको सम्बन्ध पितासँग हुन सुरु गर्छ, येशूसँग हुन सुरु गर्छ। अनि परमेश्वरले अर्को कुरा के भन्नुभएको छ? आफैलाई नम्र तुल्याएर प्रार्थना गर भन्नुभएको छ। र बुझ्दै हुनुहुन्छ? नम्र तुल्याएर। र बुझ्दै हुनुहुन्छ? नम्र तुल्याएर। जब वचन परमेश्वरले के भन्नुभएको छ? प्रार्थना गर नम्र तुल्याएर आफैलाई। तपाईँले नम्र तुल्याउनुहुन्छ आफैलाई? नम्र तुल्याउनु भएको छ? प्रार्थना गर्दा, हे प्रभु मैले त यस्तो कुरा मागेको थिएँ, किन पाइनँ? मैले यो कुरा मागेको थिएँ, किन पाइनँ? मेरो जीवनमा यो कुरा किन भएन? मैले यो कुरा किन पाएन? हैन? तब हामी परमेश्वरमा हामीले विनम्र तुल्याउँछौँ, आफैलाई तुल्याउँछौँ। अलिकति हामीले योगदानको काम गर्नुपर्छ मण्डलीप्रति। त्यसपछि मैले यो गरेँ प्रभु, मैले त्यो गरेँ प्रभु, मैले यो गरेँ प्रभु, म यो गरेँ, म यस्तो मान्छे हो। हाम्रो हृदयबाट आउँछै आउँदैन? आउँछै आउँदैन? सबैजनालाई आउँछ। कसैले यहाँ भन्नै पर्दैन मलाई आउँदैन भनेर, हैन? सबैजनाको हृदयमा आउँछ। प्रभु हुनुहुन्छ नि। तर परमेश्वरको वचनले चाहिँ के भन्छ? नआओस् भनेको छ। कुरा बुझ्दै हुनुहुन्छ? नआओस् भनेको छ। तपाईँले मेरो जीवनमा यदि तपाईँले र मैले आफैलाई नम्र तुल्याएर प्रार्थना गर्छौँ भने तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले स्वर्गको ढोकाहरू खोल्छु भन्नुभएको छ। स्वर्गको ढोकाहरू खोल्छु भन्नुभएको छ। कति महत्त्वपूर्ण कुरा छ हेर्नुहोस् त। हामी विश्वासी जीवनमा नि सबै कुरा प्रभुको राज्यको निम्ति गर्छौँ। जब प्रभुले स्वर्गको ढोका खोल्ने बेलामा त्यसपछि प्रभु मैले यो गरेँ, प्रभु मैले यो गरेँ, तपाईँमा यो गरेँ, तपाईँप्रति यो गरेँ, होइन? मैले उपवास बसेँ छ नि मत्तीको पुस्तक, मैले हप्ताको दुईचोटि उपवास बसेँ। प्रभु बुझ्दै हुनुहुन्छ? हप्ताको कतिचोटि रे? दुईचोटि। मैले तपाईँलाई दशांश पनि के गरेँ रे? दिएँ। के के को? जिराको, पुदिनाको, धनियाँको, सुपको, सबै कुराको दशांश दिएँ। प्रभु बुझ्दै हुनुहुन्छ नि? त्यो उसले परमेश्वरमा आफैलाई विनम्र तुल्याएको होइन। उसले आफैलाई परमेश्वरको अगाडि म यो हो नि प्रभु, म त यस्तो गर्ने मान्छे हो, म यो गर्ने मान्छे हो, तपाईँले मलाई उचाल्नु पर्यो। के गर्नु पर्यो रे? तपाईँले मलाई उचाल्नु पर्यो। कुरो बुझ्दै हुनुहुन्छ नि? तपाईँले मलाई उचाल्नु पर्यो। अनि परमेश्वरले के भनिदिनु भयो? जसले आफैलाई विनम्र तुल्याएर होचिन्छ परमेश्वरको राज्यमा चाहिँ त्यही उचालिनेछ। आमेन। त्यही भएर परमेश्वरले के भन्नुभयो? नम्र भन्नुभयो, नम्र भन्नुभयो, नम्र भन्नुभयो। कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँले सेवकाईको क्षेत्रमा तपाईँले आफैलाई कहिले कहिले महसुस गर्नुहोस्। जब तपाईँले आफैलाई सेवकाईमा उचाल्न थाल्नुहुन्छ नि, तपाईँ होचिँदै जानुहुन्छ, होचिँदै जानुहुन्छ, तपाईँ होचिँदै जानुहुन्छ, तपाईँ होचिँदै जानुहुन्छ। अनि तपाईँको हृदयमा डाहा उत्पन्न हुन सुरु हुन्छ। म बेस्ट छु, मैले राम्रो छु, तर पनि म सेवकाईमा उठ्न सकेको छैन। फलानुले मभन्दा नजानी छ तैपनि गरेको छ। कुरो बुझ्दै हुनुहुन्छ नि? मभन्दा नजान्ने छ। सदुकीको फरिसीमा के भन्यो त? यो त व्यभिचारी हो नि प्रभु, यो त व्यभिचारी हो, यसले त व्यभिचार गरेको मान्छे हो, यो त कर उठाउने मान्छे हो भने कि भनेन? भने कि भनेन? भन्यो। उसले के गर्यो? त्यो चाहिँ तुच्छ हो, म चाहिँ बेस्ट, राम्रो हो प्रभु भन्यो। उसले आफैलाई नम्र बनाउन सकेन। उसले दिए तापनि, परमेश्वरको राज्यको निम्ति गरे तापनि, परमेश्वरको निम्ति दिए तापनि उसले भन्यो कि मलाई चाहिँ तपाईँले उचाल्नुपर्छ। कुरो बुझ्दै हुनुहुन्छ? बुझ्नु भएको छ वचन? मलाई चाहिँ के गर्नुपर्छ? तपाईँले उचाल्नुपर्छ। हामी आफैले आफैलाई परमेश्वरको अगाडि प्रुभ गर्न सक्छौँ र मलाई उचाल्नुहोस् प्रभु, म सबैभन्दा राम्रो भन्न सकिन्छ? सकिँदैन। हामीले आफैलाई विनम्र चाहिँ तुल्याउन सकिन्छ। म विनम्र तुल्याउँछु प्रभु, तपाईँको इच्छा छ भने आफ्नो तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। के भन्नुहुन्छ तपाईँले? तपाईँको इच्छा जहाँसुकै जाओस् प्रभु, पहिला मेरो इच्छा पुरा गर्नुहोस् भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? इमान्दारी भएर भन्नुहोस् त। भन्छौँ होइन? हामीले भन्छौँ इमान्दारी भएर, प्रभु पहिला तपाईँको इच्छा, अब पछि गरौँला, पहिला मेरो अभावलाई पुरा गरिदिनुहोस् न, मेरो खाँचोलाई पुरा गरिदिनुहोस् न, मेरो भत्केको काम मिलाइदिनुहोस् न, तपाईँले यो गर्नुभयो भने चाहिँ म त्यो गर्छु भन्छ कि भन्दैन? भन्छौँ नि, भन्छौँ होइन? हामीले सहज रूपमा भन्छौँ। तर प्रभुले नि त्यो खोज्नुहुन्न। पहिला म भाटी आऊ, मलाई म प्रति विनम्र तुल्याऊ र म स्वर्गबाट आशिषको ढोका खोल्नेछु। आमेन। पहिलामा तिमी म कहाँ आऊ र म तिमीले आफ्नो दुष्ट चाल छोडा भन्नुभएको छ। दुष्ट चाल छोडा भन्नुभएको छ। चाल, हाम्रो चाल चाहिँ, मानिसको चाल चाहिँ बडा चनाको हुन्छ, परमेश्वर भन्दा पनि चनाको हुन थाल्छ। कुरो बुझ्दै हुनुहुन्छ? मानिसको चाल के हुन्छ अरे? परमेश्वर भन्दा पनि चनाको हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? सबै कुरा छोड्छ, छोडेर हिँड्छ। म आज बिहान प्रार्थना गर्दै थिएँ अनि मैले परमेश्वरलाई भन्दै थिएँ, आज किन प्रभु तपाईँको उपस्थिति छोडेर, तपाईँको होइन सेवकाई छोडेर मानिसहरू संसारमा कमाइरहेका छन्? अनि प्रभुले मलाई एउटा वचन के दिनुभयो भन्दाखेरि, सबै कुरा हात पारेर आफ्नो प्राण र आत्मा गुमायो भने के काम लाग्यो? वास्तवमा हो होइन? हामी संसारको थोक कमाउनको लागि जे पनि गर्छौँ, जे पनि गर्छौँ, जसो पनि गर्छौँ, झुट बोल्न पनि तयार छौँ होइन, सबै कुरा गर्न तयार छौँ। तर हामीले त्यो संसारको सबै कुरा हात पारेर के गर्नु? हाम्रो आत्मा त गयो नि, गयो गएन? गयो, आत्मा त गयो नि त। तर यदि तपाईँ र मैले आफ्नो दुष्ट चालहरूदेखि छोडेर परमेश्वरतिर फर्क्यौँ भने उहाँले स्वर्गका ढोकाहरू खोल्नुहुनेछ। आमेन। त्यही भएर तपाईँ र मेरो लागि परमेश्वरले भन्नुभएको छ, पहिला प्रार्थना गर्दै गर्दा, प्रार्थना गर्नको लागि पहिला प्रार्थना गर्दा, प्रार्थनाले चाहिँ तिम्रो सम्बन्ध परमेश्वरप्रति घनिष्ठता बनाउँछ। प्रार्थनाले स्वर्गसँगको सम्बन्धलाई के गर्छ? घनिष्ठ बनाउँछ। सबैले भन्नुहोस् त, प्रार्थनाले स्वर्गसँगको घनिष्ठलाई बलियो बनाउँछ। अब तपाईँ मेरो जीवनमा तपाईँले र मैले यो बुझौँ, परमेश्वरले यर्मियाको 33:3 के भन्नुभएको छ भन्दाखेरि, सबैले कण्ठ गरेको होला यो वचन त हैन? यर्मिया 33:3 के भनेको छ मलाई पुकार, म तँलाई जवाब दिनेछु। सबैलाई आउँछ यो कुरा, हैन? मलाई पुकार, म तँलाई जवाब दिनेछु। यस्ता यति पद त हामीलाई त कण्ठै आउँछ। कुरो बुझ्दै हुनुहुन्छ? पढ्नुहोस् त एकजनाले पढ्नुहोस्। मलाई पुकार, म तँलाई जवाब दिनेछु। पढ्नुहोस् त यर्मिया 33:3।
म पढिदिन्छु। मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु।
आमेन। परमेश्वरले के भन्नुभयो अरे? मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा गुप्त कुराहरू म तँलाई बताउनेछु। अब तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले के भन्नुभयो त? आफैलाई आफ्ना दुष्ट चालहरू छोडेर, आफ्ना दुष्ट चालहरूबाट, आफ्ना दुष्ट हरेक कुराहरूबाट फर्की र म तँलाई गहिरा र गुप्त कुराहरू बताउनेछु। आमेन। गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। अब तपाईँ र मेरो जीवनमा तपाईँले र मैले गहिरा र गुप्त कुराहरू परमेश्वरबाट चाहने कि नचाहने? तपाईँले के रोज्नुहुन्छ? तपाईँ के चाहनुहुन्छ तपाईँको जीवनबाट? प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुभयो गहिरा र गुप्त कुराहरू म तँलाई सिकाउनेछु। के गर्यो भने सिकाउनुहुन्छ अरे? दुष्ट चालबाट। केबाट अरे? दुष्ट चालबाट। जो दुष्ट चालबाट फर्किन्छ, जो दुष्ट चालबाट अलग हुन्छ, जसले परमेश्वरलाई खोजेर भनेको छ, उहाँले भन्नुभएको छ मलाई खोजेर भनेको छ। कुरो बुझ्दै हुनुहुन्छ नि? मलाई खोज्नु, मलाई खोज्नु भनेको के होला? मलाई खोज्नु भनेको के हो? मलाई खोज्नु भनेको के होला? कसले भन्न सक्नुहुन्छ? परमेश्वरलाई खोज्नु भनेको के हो? परमेश्वरलाई खोज्नु भनेको चाहिँ परिवर्तन हुनु हो। परिवर्तन नभए मान्छेले परमेश्वरलाई खोज्छ? खोज्छ? संसारमा संसारसँगै रमाउन सुरु गर्छ। के भनेको छ यहाँ? परमेश्वरलाई खोज्नु, मलाई खोज्नु भनेको छ। मलाई खोज्नु भनेको चाहिँ मनको परिवर्तन भन्छ। आमेन। छिमेकीलाई भन्नुहोस् त, मनको परिवर्तन भन्नुहोस् त। के को परिवर्तन रे? मनको परिवर्तन। हामी विश्वासी त बाहिरी शरीरको परिवर्तन भयो। त्यही शरीरको परिवर्तन भएको कारणले गर्दा परमेश्वरको वचनलाई हामी भन्छौँ, हो प्रभु तपाईँको वचनले भनेको छ, तपाईँले मेरो देशलाई, मेरो परिवारलाई, सबैलाई स्वस्थ पार्नुहुन्छ भनेर भन्नुभएको छ। अनि हामी घोषणा गरेको गरे गर्छौँ, हाम्रो देश कहिले स्वस्थ नै हुन्न, हाम्रो परिवार कहिले स्वस्थ नै हुन्न, हाम्रो हृदय कहिले स्वस्थ पनि छैन, हैन? छिमेकीलाई देख्न बित्तिकै अमिलो हुन थालिहाल्छ हृदय, कुटुक कुटुक खान थालिहाल्छ। के को खुसु खुसु हो? यता अगाडि ध्यान दिनुहोस्। प्रभु बुझ्दै हुनुहुन्छ? आफ्नै नाउँ दिएको प्रजाले मलाई खोजा भन्नुभएको छ। कसलाई रे? मलाई भन्नुभएको छ परमेश्वरले। मलाई खोजा। मलाई खोज्नु भनेको मनको परिवर्तन। मनको परिवर्तन चाहिँ त्यही मान्छे हुन्छ जसले संसारको लागि लेखी मरिसकेको छ। संसारको लेखी मरिसकेको छ। मरेको मान्छे फेरि बिउतेर भाषण आउँछ? आउँछ? मरेको मान्छे फेरि उठेर गर्दै हिँड्छ? हिँड्छ? हिँड्दैन। मरेको मान्छे नि संसारसँग रमाउन जान्छ? जाँदैन, जाँदैन। सुन्नुहोस् है, मरेको मान्छे, मरेको मान्छे भनेको छ। मरेको मान्छे शरीरमा मर्ने भनेको होइन है। केमा मर्ने? आत्मामा मर्नु पर्यो। सबै कुरालाई आत्माबाट मार्नु पर्यो। मनको परिवर्तन भनेको चाहिँ मर्नु पर्यो। पुरानो हरेक कुराबाट के हुनु पर्यो? मर्नु पर्यो। फेरि हामी फर्किनु भनेको चाहिँ परमेश्वरले के भनेको छ त? कुकुरसँग तुलना गरेको छ। केसँग रे? कुकुरसँग तुलना गरेको छ। फेरि फर्केर त्यही पापमा गयो भने के भनेको छ त? कुकुर होस् भनेको छ। कुकुरले के गर्छ? वाक्क बनाएर चाहिँ वाक्छ, त्यहाँबाट मजासँग घाप थाप्छ, फर्केर आएर फेरि त्यही उल्टी खान्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? भनेको मतलब हाम्रो जीवन।
यदि हामी फेरि मरेर जीवित हुन थाल्यौँ भने बाइबलले भन्छ कुकुरसँग तुलना गरिएको छ। तपाईँ र म चाहिँ परमेश्वरको दुष्ट चालबाट परमेश्वरलाई खोजेर आइसकेका छौँ। आमेन। परमेश्वरलाई खोजेर आइसकेका छौँ। परमेश्वरलाई खोजेका मानिसहरू चाहिँ परिवर्तन हुन्छ। मनको परिवर्तन। छिमेकीलाई भन्नुहोस्, मनको परिवर्तन। मनको परिवर्तन भएको मान्छेले नि येशूलाई प्रेम गर्छ। आमेन। येशूलाई प्रेम गर्छ। यदि तपाईँले कुनै पनि गल्ती गर्दै गर्दा तपाईँले यो कुरा सोच्नुहुन्छ कि मेरो गल्तीले गर्दा फेरि येशूको चोटलाई आलो बनाएको छ, येशूको चोटलाई फेरि त्यहाँ दुखाइएको छ, येशूको चोटलाई फेरि त्यहाँ के भएको छ त, दुख्न सुरु भएको छ, त्यो चाहिँ सोच्न सुरु गर्छ। त्यही भएर उहाँले भन्नुभएको छ मलाई खोज्नु, मलाई खोज्नु भनेको मनको परिवर्तन। आमेन। भजन सङ्ग्रह 34:10 के भन्छ? भजन सङ्ग्रह 34:10 त्यहाँ बताइएको छ। जवानहरू फटाफट पढ्नुहोस् ल, जवानहरू। भजन सङ्ग्रह 34:10 के भनेको छ? 34:10 के बताएको छ?
हुन्छ, म पढिदिन्छु।
34:10।
जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमेश्वरको खोजी गर्नेहरू कुनै उत्तम कुराको अभाव हुँदैन।
आमेन। जोरदार ताली बजाउनु न एकचोटि परमेश्वरको लागि। कति महत्त्वपूर्ण कुरा बोलिएको छ। एकचोटि फेरि पढ्दै त बाबु।
जवान सिंहहरू कमजोर होलान्
जवान सिंहहरू कमजोर होलान्,
र तिनीहरू भोकाउँछन्,
तिनीहरू भोकाउलान्,
तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन।
परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। परमप्रभुको खोजी गर्नेहरूलाई सुन्नुहोस्, परमप्रभुको खोजी गर्नेहरूलाई, मनको परिवर्तन गर्नेहरूलाई उहाँले भन्नुभएको छ मलाई खोज, मनको परिवर्तन गर, आफ्नो जीवनलाई परिवर्तन गर। प्रभुजी हुनुहुन्छ। अनि अर्को कुरा परमेश्वरले के भन्नुभएको छ? पश्चातापको जीवन भन्नुभएको छ। पश्चातापको जीवन, पश्चातापको जीवन। प्रभुजी हुनुहुन्छ। पश्चातापको जीवन। मैले तपाईँलाई यही एउटा खण्ड मात्र, एउटा खण्डबाट बताउँदैछु है। पश्चातापको जीवन यहाँ के भनेको छ? पश्चातापको जीवन। आफू यदि मेरो नाउँ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र तुल्याएर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। पश्चातापै नगरिकन कसले क्षमा दिन्छ? दिन्छ? दिँदैन। त्यही भएर के गर्न जरुरत छ? पश्चाताप। पश्चाताप गर्न जरुरत छ। दुष्ट चालबाट फर्किन जरुरत छ। प्रभुजी हुनुहुन्छ। दुष्ट चालबाट फर्किन जरुरत छ। पश्चातापबाट आउन जरुरत छ। पापको क्षमा गर्नको लागि, तपाईँको जीवनलाई स्वस्थ पार्नको लागि, तपाईँको परिवारलाई स्वस्थ पार्नको लागि, तपाईँको हृदयलाई स्वस्थ पार्नको लागि पश्चातापको जरुरत छ। तपाईँको हृदय, सबैले भन्नुहोस् त, मेरो हृदय परिवर्तन हुनको लागि, स्वस्थ हुनको लागि पश्चातापको आवश्यकता छ। मेरो परिवारलाई स्वस्थ पार्नको लागि पश्चातापको आवश्यकता छ। अब हाम्रो जीवनमा तपाईँले र मैले सुन्नुहोस्, पश्चातापको आवश्यकता तपाईँले मेरो जीवनमा हमेसा पर्ने गर्छ। किनभने बाइबलले तपाईँलाई र मलाई बताउँदछ, बाइबलले भन्दछ अय्यूबले पाप गरेनन् र पनि उनले अन्तिममा पश्चाताप गरे भनेको छ। पढ्नु भएको छ बाइबलमा? अय्यूबले पाप गरेनन् र पनि उनले अन्तिममा गएर के गरे? पश्चाताप गरे। अब के पाप गर्नेले मात्रै पश्चाताप गर्ने हो त? पाप गर्नेले मात्रै पश्चाताप गर्नुपर्ने भने परमेश्वरले पाप नगर्नेले पनि पाप गर्नेले पनि सबैजनाले के गर त? पश्चाताप गर, आफ्नो हृदयलाई फटाऊ भनेको छ। तपाईँले योएलको पुस्तकमा पढ्नुभयो भने त्यहाँ बताइएको छ, आफ्नो हृदयलाई फटाऊ, आफ्नो हृदयलाई फटाऊ भनेको छ। आफ्नो हृदयलाई फटाऊ र प्रार्थना गर, अनि परमेश्वरले स्वर्गबाट तिमीहरूको प्रार्थना सुनिकन तिमीहरूको पापहरूलाई क्षमा गर्नुहुनेछ। प्रभु हुनुहुन्छ। योएल 2 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ बताइएको छ। तपाईँले त्यही कुरा हैन नयाँ नियममा पनि तपाईँले पाउनुहुन्छ। योएलको पुस्तक 2 अध्याय त्यहाँ बताइएको छ, पढ्नुहोस् त कसैले। योएल 2 अध्यायमा के बताएको छ?
कति पढ्ने बाबा?
योएल 2 अध्यायको 12 पददेखि होला सायद।
परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपास बसेर शोक रुँदै बसेर रुँदै शोक गर्दै मतिर फर्का। आफ्नो लुगा होइन तर आफ्नो हृदयलाई फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्का, किनकि उहाँ अनुग्रहकारी र दयामा भरिपूर्ण, रिस गर्नमा ढिलो र प्रेममा भरिपूर्ण हुनुहुन्छ।
आमेन। हुन्छ, बस्नुहोस्, धन्यवाद। परमेश्वरले के भन्नुभएको छ त? लुगा होइन, के फटाऊ? हृदय भन्नुहोस् त सबैले, हृदय फटाऊ। अनि यहाँ के कुरा भनेको छ भने हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्का, किनकि उहाँ अनुग्रहकारी र दयामा भरिपूर्ण, रिस गर्नमा उहाँ ढिलो हुनुहुन्छ, प्रेममा भरिपूर्ण हुनुहुन्छ। आमेन। त्यही भएर परमेश्वरको वचनले तपाईँलाई र मलाई भन्छ, पश्चाताप गर्दै मतिर फर्का, पश्चाताप गर्दै मतिर आऊ, पश्चाताप गर्दै आफ्नो जीवनलाई परमेश्वरतिर लिएर आऊ। त्यही भएर पश्चाताप तपाईँ मेरो जीवनको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँको जीवनलाई स्वस्थ पार्नको लागि, तपाईँको हृदयलाई स्वस्थ पार्नको लागि, तपाईँको परिवारलाई स्वस्थ पार्नको लागि, तपाईँको जीवनलाई स्वस्थ पार्नको लागि, तपाईँको घरमा स्वस्थ बनाउनको लागि नि तपाईँको जीवन पश्चातापमा हुन जरुरत छ। दुष्ट चालदेखि फर्किन जरुरत छ। प्रभुले हुनुहुन्छ नि, यदि तपाईँ आफ्नो परिवारमा राम्रो देख्न चाहनुहुन्छ भने तपाईँ दुष्ट चालदेखि फर्किन जरुरत छ। तपाईँको छोराछोरी राम्रो देख्न चाहनुहुन्छ भने तपाईँ पवित्र जीवन जिउन जरुरत छ। प्रभुले हुनुहुन्छ। यदि तपाईँ नै स्वस्थ हुनु भएन भने तपाईँले आफ्नो परिवारलाई स्वस्थ पार्न सक्नुहुन्छ? सक्नुहुन्न। बाउलाई टिबी भयो भने छोरालाई टिबी हुन्छ, आमालाई समस्या भयो भने छोरीलाई पनि समस्या हुन्छ। किन यस्तो भएको? हामी स्वस्थ हुन नसकेर, स्वस्थ हुन नसकेर। बाउलाई सुगर छ, छोरालाई नि सुगर छ। आमालाई मिन्सको गडबडी हुँदा पेट दुख्छ, छोरीलाई नि सेम हुन्छ। किन भएको त्यो? हामी स्वस्थ हुन नसकेर। स्वस्थ, सबैले भन्नुहोस् त, स्वस्थ। स्वस्थ केले बनाउँछ? पश्चातापले। केले? पश्चातापले। जब पश्चाताप तपाईँको जीवनमा आउँछ, तपाईँलाई शरीरको चङ्गाई पनि लिएर आउँछ। शरीरको चङ्गाई तपाईँको जीवनमा लिएर आउँछ। त्यही भएर तपाईँलाई पाप क्षमा पनि हुन्छ। तपाईँको जीवनमा परमेश्वरले स्वर्गका ढोकाहरू पनि खोल्नुहुन्छ। स्वर्गका ढोकाहरू। हितोपदेश 28:13 त्यहाँ बताइएको छ। हितोपदेश 28:16 पढ्नुहोस् त, एकजनाले के बताएको छ? हितोपदेश 28:16 के भन्छ? 28:16 पढ्नुहोस्।
हुन्छ, म पढिदिनेछु। निर्दयी शासकमा बुद्धिको अभाव हुन्छ, तर भ्रष्टाचारको धन घृणा गर्नेले दीर्घायु पाउनेछ।
आमेन। स्वस्थ हुनको लागि नि के भनेको छ अरे? भ्रष्टाचारीको धनलाई घृणा गर्यो भने दीर्घायु हुन्छ भनेको छ। प्रभुले हुनुहुन्छ। यो किन भनेको भन्दाखेरि जसले नि संसारको कुरादेखि आफैलाई पश्चातापमा लान्छ, संसारको थोकदेखि आफैलाई पश्चातापभित्र लान्छ, अनि त्यसको जीवनमा चाहिँ परमेश्वरले सबैभन्दा ठुलो सम्पत्ति स्वर्गबाट दिन थाल्नुहुन्छ, स्वर्गबाट दिन थाल्नुहुन्छ। अनि दुष्ट चालबाट फर्किन सुरु गर्छ। जसले आफैलाई पश्चातापमा परमेश्वरको बाटोमा लान्छ, ऊ चाहिँ आफै दुष्ट चालदेखि फर्किन सुरु गर्छ। दुष्ट चाल, दुष्ट चाल भनेको छ।
त्यही भएर तपाईँ र म होसियारी हुन जरुरत छ। अन्तिममा तपाईँलाई र मलाई परमेश्वरको वचनले भन्छ, पाप क्षमा गर्नेलाई चाहिँ उसको घर, उसको परिवार, उसको देश, छिमेकी सबै कुरामा परमप्रभुले स्वस्थ लिएर आउनुहुनेछ। तपाईँ त्यो स्वस्थ चाहनुहुन्छ भने आफैलाई परमेश्वरप्रति नम्र तुल्याउने हो। आमेन। आफैलाई परमेश्वरप्रति के गर्ने हो? नम्र तुल्याउने हो। अनि अन्तिममा परमेश्वरले के भन्नुभएको छ? म तिमीहरूको देशलाई स्वस्थ पार्नेछु, तिनीहरूको पापलाई म क्षमा गर्नेछु। पाप क्षमाको परिणाम चाहिँ चङ्गाई र विजेता लिएर आउँछ। चङ्गाई र विजेता। आमेन। चङ्गाई र विजेता लिएर आउँछ। चङ्गाई र विजेता चाहिँ तपाईँ र मेरो जीवनको लागि मुख्य भूमिका खेल्छ शरीरमा, आत्मामा, तपाईँ र मेरो लागि। आत्मिकी चङ्गाई पनि हुन जरुरत छ। आत्मिकी चङ्गाई कुरो बुझ्दै हुनुहुन्छ? आत्मिकी रोग भनेको कस्तो हुन्छ तपाईँलाई थाहा छ? एक ठाउँ म पहिला धेरै वर्ष अगाडि म त्यतिखेर सेवकाईमा भर्खर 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 आउन थालेको थिएँ। अनि एकजना पास्टरको घरमा म त्यतिखेर काम गर्न पुगेँ। अनि त्यो पास्टरको घरमा काम गर्ने एकजना भाइ हुनुहुन्थ्यो, मैले उहाँलाई राम्रोसँग चिनेको थिएँ। अनि जहिले नै त्यो भाइसँग मैले काम गर्दै गर्दा सेवकाईको बारेहरूमा एकदमै कुरा गर्ने, होइन? सेवकाई यस्तो हुन्छ, यो प्रकारले हामी सेवकाई गर्नुपर्छ भाइ, यसरी गर्नुपर्छ भनेर बताउने गर्थेँ। अनि त्यो पास्टर चाहिँ आएर हमेसा के सोध्दो रहेछ, त्यो पास्टरले मेरो बारेमा केही भनेको हो त्यो भाइले, होइन? मेरो बारेमा केही सोधेको हो, मेरो बारेमा केही भनेको हो, होइन? मेरो सेवकाईको बारेमा केही भनेको हो भनेर सोध्दो रहेछ। त्यो चाहिँ के हो त? आत्मिकी रोग हो, आत्मिकी रोग हो त्यो। त्यही भएर तपाईँ र म चाहिँ स्वस्थ हुन जरुरत छ। आमेन। स्वस्थ हुन जरुरत छ, स्वस्थ हुन जरुरत छ। छिमेकीलाई भन्नुहोस् त, स्वस्थ हुन जरुरत छ। हामीले कतै दिदीबहिनीहरू मलाई फलानुले केही भने भनेर सोधेको त छैन, होइन? मलाई फलानुले केही भने भनेर सोधेको त छैन। प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर हामी स्वस्थ हुनको लागि नि परमेश्वरको वचनले भन्छ, तपाईँ र मेरो आजको वचनले तपाईँलाई र मलाई बताउँदछ नि, हामी स्वस्थ हुनको लागि के के गर्नुपर्ने रहेछ? पहिलो कुरो के रहेछ? विनम्र। के रहेछ अरे? विनम्र। अनि दोस्रो कुरो प्रार्थना। प्रार्थनाले हामीलाई परमेश्वरसँगको सम्बन्धमा लाने काम गर्छ। अनि अर्को कुरो के रहेछ? दुष्ट चालदेखि फर्किनु पर्ने। दुष्ट चालदेखि फर्क्यो भने बल्ल हामीलाई परमेश्वरले आफ्नो प्रार्थनाको सम्बन्धमा लानु हुँदो रहेछ। अर्को कुरो के रहेछ? उहाँलाई खोज्नु अथवा मनको परिवर्तन। उहाँलाई खोज्नु, मनको परिवर्तन। र अर्को कुरो के रहेछ? पश्चाताप। पश्चाताप। र अर्को कुरो के रहेछ अन्तिममा? पश्चातापको परिणामले चाहिँ मानिसलाई चङ्गाई र छुटकारा लिएर आउँछ। हाम्रो जीवनमा हामीले विजेता पाउने हो भने नि यो कुराबाट हामी जानुपर्छ नै पर्छ। आमेन। पाप क्षमा गर्ने व्यक्तिको लागि नि हो, समाजको लागि, देशको लागि, परिवारको लागि आशिषको मूल बनेर आउँछ, आशिषको मूल बनेर आउँछ। अन्तिममा हामी एउटा बाइबलको खण्ड पढौँ, भजन सङ्ग्रहको पुस्तकबाट, भजन सङ्ग्रह 103 को 3बाट हामी पढ्नेछौँ। भजन सङ्ग्रह 103 को 3ले के बताउँछ भन्दाखेरि यसरी लेखिएको छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। र अर्को 4लाई नै मैले पढेँ, जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। करुणाको मुकुट। प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर आज तपाईँ मेरो जीवनमा, तपाईँ र ममा यो कुरो हुन जरुरत छ। र तपाईँ र म चाहिँ आज परमेश्वरले भन्नुभएको छ, जसले तेरा सबै अपराधहरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरूलाई निको पार्नुहुन्छ। आमेन। र आज हामी हाम्रो हृदयलाई परमेश्वरको उपस्थितिमा, परमेश्वरको नजिकतामा हामी लोएर आफैलाई विनम्र बनाइकन हाम्रो जीवनमा परमेश्वरको त्यो स्वर्गबाट खोलिएको ढोका चाहिँ तपाईँ र मेरो लागि आशिष बनेर आउन सकोस्। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ।